नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहेर मेरो प्रिय मित्र युवराज बस्याललाई नै स्वागत गर्न चाहे। स्वागत छ।
धन्यवाद, नमस्कार।
र उहाँको चाहिँ अब आज राति 10 बजेको फ्लाइट छ, नेपाल जाँदै हुनुहुन्छ मलेसियन एयरलाइन्समा। र तपाईँलाई चाहिँ आज मैले टोकियोमा स्वागत पनि गरेको छु र क्योतोदेखि यहाँ सम्झेर चाहिँ यहाँको नारिता एयरपोर्टबाट चाहिँ जाँदै हुनुहुन्छ र केही साथीभाइ भेटघाट गरेर यतैबाट जाउँ भन्ने धारणाको साथ आउनुभएको छ। र तपाईँलाई आज म केही प्रश्नहरू सोध्न गएको छु, किनकि तपाईँ पनि जापान आउनुभएको 2 वर्ष भयो र 2 वर्षपछि नेपाल जाँदै हुनुहुन्छ।
हजुर,
तपाईँको जापान बसाइ 2 वर्ष कतिको फलदायी रह्यो, कस्तो रह्यो त?
अब सुरु सुरुमा त अब सबैलाई अब अहिले आएको भाइ बहिनीहरूलाई जस्तो हो त्यस्तै थियो हाम्रो पनि, गाह्रै थियो सिचुएसन, अनि कामसाम पनि त्यस्तै थियो, भाषा त अब फुटी केही थिएन, कोनिचिवा भन्नु पनि जान्थेन, त्यस्तै थियो। अहिले आएर अहिले मिहिनेत गर्दै गर्दै अलिअलिसम्म भइरहेछ, अझै मिहिनेत गर्न बाँकी छ।
जापान परिवेशमा घुलमिल हुँदैछ, भइएको छ।
त्यही हो।
र जापानमा आउनुभयो, घुलमिल हुनुभयो, अब भाषा क्लासहरू सघाएर अहिले सेनमन पनि पढ्दै हुनुहुन्छ होइन?
हजुर, अहिले सेनमन फर्स्ट सेमेस्टर सक्यो, अनि अहिले गर्मी बिदा छ, अनि त्यो गर्मी बिदामा यसो घरतिर जाउँ भनेर।
अनि तपाईँको जापान आउनु मात्रै ठुलो कुरा होइन, अब कोही पनि मान्छे घर छोडेर हिँडिसकेपछि तपाईँले घरकाले होस् साथीभाइले होस् सबैले अब प्रगति खोज्छन्, पैसा खोज्छन्, के कति कमायो भन्ने सबै कुराहरूको म्याटर हुन्छ। तपाईँको चाहिँ यो 2 वर्ष जापान बसाइमा चाहिँ कति चाहिँ कमाउनु भयो त तपाईँले ट्याक्कै?
अब त्यो चाहिँ अब मान्छे हेरेर फरक फरक पर्छ है। कसैले चाहिँ अब राम्रो काम पायो भने उसले धेरै पैसा कमाउला, कोही होइन अब शरीर अनुसारले उसले धेरै काम गर्नु सक्ला, उसले अलिक धेरै पैसा कमाउला। अब हाम्रो जुन बुवा आमाहरू हुनुहुन्छ, बुवा आमाहरूले चाहिँ उसको छोराले फलानाले यति कमाउँछ, फलानाले यति कमाउँछ भनेर कम्पेयर नगरिदिनु होला। मेन कुरा चाहिँ अब मैले लगभग जापान आएको 2 वर्ष भयो, 2 वर्षमा 4-5 महिना कामै पाइएन। लगभग 15 महिना जति भयो मैले 2,50,000 होइन, अब कहिले 3 लाख रुपियाँ पर मन्थ 2,50,000, कहिले 3 लाख रुपियाँ पनि हुन्थ्यो।
पर मन्थ
त्यस्तो हिसाबले कमाउनु थाल्यो। 15-16 महिना भयो मेरो लगातार। अनि अब त्यही हिसाब अनुसारले अब आफै हिसाब गर्नु मैले कति कमाएँ होला होइन। अब मेरो पर मन्थको चाहिँ त्यही 2,50,000 समथिङ, कहिले 3 लाख रुपियाँ पनि जान्थ्यो
भनेपछि 40-50 लाख चाहिँ 2 वर्षमा कमाउनु भयो। र त्यो अब यस्तो हुन्छ, मान्छेले त्यो कमाएको अब नर्मल्ली हिसाब नर्मल मान्छेले बाहिर बसेर हेर्दाखेरि अब नर्मल्ली हेर्दा यसले महिनाको 2 लाख कमाए पनि 2 वर्षमा 24 महिनामा 48-50 लाख कमायो।
सायद।
50 लाखमा त केही नकमायो भने 25 लाख खर्च गरेर 25 लाख त सेभिङ भयो छ यो सित भन्छ नि। त्यो हिसाबमा चाहिँ तपाईँको त्यसबाट सबै खर्चहरू काटेर सेभिङ चाहिँ कति भयो त?
अब त्यस्तो ठ्याक्कै हामीले भने जस्तो सोचे जस्तो पनि हुँदैन होइन।
एकदमै
अब मान्छे अब खानु सानो खानु परिहाल्यो। अब यहाँको यातायात कस्तो छ, अब तपाईँहरू अब यहाँ हुनेले थाहा पाउनु भएकै छ, यहाँ अलिकति महँगो नै हुन्छ यातायातहरू पनि। अनि त्यसपछि अब खानपिन पनि महँगो नै हुन्छ। अनि त्यसपछि तपाईँको ल्याएर अब हामीले इन्सुरेन्स हुन्छ, मोबाइलको बिलहरू हुन्छ, महिनाको 3-4 हजारको बिल होइन, वाइफाई, त्यसपछि पानी बिजुली, आफू बसेको रुम रेन्ट होइन। मेरो 2,50,000मा मेरो बस्ने भनेको चाहिँ 90,000 है,
90,000 पर मन्थ 90,000
पर मन्थ 90,000 रुपियाँ बस्ने।
भनेको तपाईँको 24 महिनामा केही नभए पनि 20-22 लाख रुपियाँ बच्यो।
24 महिनामा लगभग मैले घर पठाउनु चाहिँ त्यही अब अहिलेसम्म 16, 17, 18, 18-19 लाख रुपियाँ पठाएँ होला।
18-19 लाख पठाउनु भयो, अरू पर्सनल खर्चहरू पनि हुन्छ नि त।
पठाउँदाखेरि अनि त्यही माथि पनि अब हाम्रो जापानको रेट फेरि अलिकति सानो छ नि त, अनि 1 लाख रुपियाँ पठाउँदाखेरि 1,10,000 रुपियाँ हाल्नुपर्ने, कहिले कहिले त हामीले त 1,16,000 रुपियाँ हालेर पनि घरमा समस्या पर्दाखेरि पठाइयो।
हो हो हो। जापानमा चाहिँ एकदम समस्या भनेको यहाँको अहिलेको एनको रेटहरू चाहिँ घटेको घटै छ, त्यही भएर नि नेपाल पैसा पठाउनु धेरै गाह्रो छ। मैले चाहिँ अब पैसा नि कमाइनँ, पैसा नपठाएको पनि 2 वर्ष जति भइसक्यो। मलाई चाहिँ घरबाट त अब बस्नु पर्दैन, जापान आइज यहाँ बरु हामी नै गएर कमाउँछ भन्नतिर लागिसक्यो है भाइ बहिनीहरू नि, घर परिवारबाट नि त्यस्तो छ। र अब तपाईँले त्यो कमाइका कुरा त त्यही भइहाल्यो, प्रायःको सबैको त्यस्तै त्यस्तै हुन्छ होइन। र अब धेरैले जापान आएर चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के रहेछ भनेर धेरैले जान्न खोजेका कुरा, तपाईँलाई चाहिँ जापानमा चाहिँ एकदमै महत्त्वपूर्ण लागेको कुरा चाहिँ के हो त?
मलाई महत्त्वपूर्ण लागेको के कुरा हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ कहिले पनि जो होइन कसैको पनि विश्वास नगर्नुहोस्, आफूलाई मेन कुरा आफूलाई विश्वास गर्नुहोस्।
आफूभन्दा अरू मान्छेलाई कहिल्यै विश्वास नगर्नुहोस् होइन। अनि जो नजिकको मान्छे छ, धेरै आफूले बुझेको चिनेको मान्छेलाई मात्रै छ भने हेर्नुहोस्, जापानमा बसिसकेपछि अथवा जापानमा मात्रै जुन ठाउँमा भयो भने मान्छेलाई कहिले आर्थिक सहयोग पर्न सक्छ, कहिले होइन भौतिक सहयोग पर्न आवश्यक पर्छ, सहयोगको आवश्यक पर्छ।
धेरै धेरै
हामीलाई कम्युनिटी त चाहिन्छ, आफू एक्लै बसेर त कहिले पनि हुँदैन, साथीभाइहरू चाहिन्छ, नचाहिने होइन।
एकदमै
तर एकदम संवेदनशील भएर मान्छेले सोचेर होइन, पैसाको कारोबार गर्दाखेरि पनि एकदम सोचेर, भौतिक कारोबार गर्दाखेरि पनि मान्छेले एकदम सोचेर मात्रै गर्नु होला, नत्र फसिने चान्स धेरै हुन्छ। अहिलेको जमाना एकदम नाजुक छ, त्यही भन्न चाहन्छु। कारोबार चाहिँ जेको कारोबार होस्।
एकदमै हो। पछिल्लो समयमा नेपाल घर छोडेर बाहिर हिँडिसकेपछि मान्छेहरू हामीले धेरै लिक ट्र्याकहरू छोडेर हिँडेको, घर परिवार बिर्सेको, आफ्नो छोराछोरी बिर्सेको होइन, आफ्नो कोही बिर्सेको, आफ्नो श्रीमती बिर्सेको, त्यस्ता धेरै मान्छेहरू देखेका छौँ। त्यही भएर कोही कसैको विश्वास चाहिँ म पनि गर्नु भन्दिनँ र मेरो पनि विश्वास गर्नु चाहिँ भन्दिनँ, तर मेरो कुराहरूको चाहिँ विश्वास गर्नु होइन। मैले जे भन्छु भोगेका कुराहरू भन्छु। युवराज बस्यालले नि भन्ने त्यही हो। र तपाईँको अब जापान चाहिँ अहिले स्टुडेन्टहरूको नेपालबाट चाहिँ पढ्नका लागि भनेर आउने नम्बर वानमा चाहिँ जापान परेको छ। र यहाँ आउने स्टुडेन्टहरूको लागि चाहिँ तपाईँको अब एउटा इन्फर्मेसन, एउटा सन्देशको रूपमा चाहिँ के हुन जान्छ?
अब सन्देशको रूपमा चाहिँ मेन कुरा भन्दाखेरि अब हामीले बोल्दाखेरि चाहिँ अलिकति तितो लाग्छ है, सुन्ने मान्छेलाई तितो लाग्छ, तर सत्य चाहिँ यही हो है।
एकदम यथार्थ सबैलाई तितै लाग्छ
यथार्थ सधैँ तितो हुन्छ। अब त्यतिखेर हामी नेपालमा आउँदाखेरि हामीलाई पनि तितै लाग्थ्यो होइन, 100% तितो लाग्थ्यो।
एकदम।
अनि हामी भर्खर भर्खर आउँदाखेरि हाम्रो दाइहरूले पनि भाइ भाषा बना भाषा बना भनेर भन्थे, हामीलाई त्यतिखेर तितो लाग्थ्यो। तर रहेछ कुरा त्यो सत्य रहेछ होइन। भाषा नबन्ने बेला चाहिँ अह कामै छैन।
अझ त्यो यहाँ अहिले ब्याचलर भिसा भन्ने ट्रेन्डिङ रहेछ नि त।
अहिले ब्याचलर भिसा भन्ने छ, उताबाट कन्सल्टेन्सीले लगाइदिएको छ के के यहाँ वा एकदम होइन।
ट्याक्क 5 वर्षको नेपालबाट ब्याचलर भिसा भन्ने, 5 वर्ष भिसा झार्ने, जापानिज कम्पनीहरूबाट भिसा झार्ने, अनि त्यो जापानिज कम्पनीहरूलाई केही पैसा दिने, यहाँसम्म मान्छे ल्याउने, अनि फेरि यहाँबाट नेपालीहरूले थर्ड पार्टी खोजेर, थर्ड कम्पनीहरू खोजेर फेरि भिसा लगाउने प्रोसेस गराएर फेरि अर्को कम्पनी भिसा लगाइदिएको नि देख्छ।
अहिले त मान्छे यस्तै गरी बेच्ने, हातको इसारा नगरौँ होइन, मान्छे बेच्ने भएको छ कि बेच्ने भएको छ। एक थोक भनेर लिएर आयो, एक थोकमा फसाइदिएको छ होइन। विद्यार्थीहरूलाई उहाँ नेपालमा पनि मैलाई पनि महिनाको 3.5 लाख रुपियाँको तपाईँको त मजाले हुन्छ, ढुक्क हुन्छ। के थाहा त्यहाँ 28 घन्टाभन्दा सपना देखाइदिन्छन् नि।
सपना देखाइदिन्छ है, सपना त। तर पहिला अब हामी आउने बेला भन्दा नि अझ अहिले चाहिँ के भएछ नि, प्रत्येक घरबाट प्रायः मान्छे आइसकेछन्, प्रत्येक क्षेत्रबाट मान्छे आइसकेछन्।
अहिले त झन् छ्यापछ्याप्ती छ, छ्यापछ्याप्ती छ।
त्यही भएर यी धेरै कुराहरू ख्याल गरेर, धेरै कुराहरू विचार गरेर मात्रै लगानी गर्नु होला।
नयाँ आउने भाइ बहिनीहरू चाहिँ म के भन्न चाहन्छु भने आउँदाखेरि बरु भाषा चाहिँ हेर, अब भन्दाखेरि अब त्यस्तै लाग्छ होइन, तर भाषा चाहिँ बनाऊ हेर होइन। अनि कुनै न कुनै कामको स्किल चाहिँ आफूले बनाएर आओ। बरु नेपालबाट आउँदाखेरि बरु कसैले कपाल काट्न जानेछ भने मजाले कपाल काट्न सिकेर आइजाऊ होइन। तिमीहरू यहीँ केटाहरूको एउटा होस्टेलमा बस्यौ, तिमीहरूले त्यहीँ होस्टेलमै केटाहरूको ल 500 1000मा 800मा कपाल काट्दैन, तिमीहरूको ह्यान्ड त्यही हुन्छ कि।
ह्यान्ड क्यास त्यही हुन्छ, तर इलिगल है केटाहरू फेरि।
तर इलिगल त इलिगल हुन्छ, मतलब होइन, त्यसो गरेर त पाइँदैन त्यही पनि।
पाइने, तर क्रिएटिभिटी भन्ने चाहिन्छ।
अनि कफी सफी बनाउन सिक होइन, मतलब केही न केही सिप बोकेर आयो कि होइन। त्यो सिप बोकेर आयो भने चाहिँ आफूले धेरै सजिलो हुन्छ कि। जस्तै अब कोही होटेल लाइनमा छ होइन, कसैलाई वेटरको काम गर्न आउँछ भनेपछि त यहाँ इन्टरभ्यूमा गयो भने मलाई वेटरको काम गर्न आउँछ होइन। त्योबाट पनि आफूले काम पाउने चान्स हुन्छ क्या, प्लस पोइन्ट हुन्छ क्या।
प्लस पोइन्टहरू हुन्छ एकदमै। तर नेपालको धेरै कुराहरू, धेरै शिक्षा प्रणालीहरू, सिस्टमहरू नै अलिक फरक खालको छ र जापानको अलि धेरै फरक खालकै छ। किनकि यहाँ जापानले आफ्नै तरिकाले आफ्नै सिस्टमले ढाल्न खोज्छ र सबै कुराहरू बेसिकबाट लान्छ। र नेपालबाट अब इन्जिनियरिङहरू, डाक्टरहरू अलिक स्पेसलै पढेर मजाले पढेर आएको छ, त्यो फिल्डमा दक्ष छ भने चाहिँ यहाँ आएर पनि त्यही फिल्डमा काम गर्न सक्यो, नत्र नेपालबाट इन्जिनियर भिसा भन्दै ल्याउँदै यहाँ बेल्चा बेल्चा हान्नु आइरहेछ है, त्यस्तो छ साथीभाइहरू। त्यही भएर धेरै कुराहरू बुझेर आउनु होला जापानमा। तर तपाईँको के छ हाम्रो नेपाली दाजुभाइहरूलाई केही भन्नु छ?
नेपाली दाजुभाइहरूलाई त म पहिला सुरु नमस्कार भन्न चाहन्छु होइन।
नेपाल गएर भेट्नुपर्छ अब होइन।
अनि अब नेपाल आएपछि अब सबैसँग त कहाँबाट भेट होला, मेरा साथीभाइहरूसँग त म भेटिहाल्छु। अनि लास्टमा प्लस पोइन्ट चाहिँ के भन्न चाहन्छु भने हाम्रो केआई राजा सरको उयोमा चाहिँ गएर यसो ठ्यास सब्सक्राइब गरिदिनुहोस् है।
लास्टमा प्लस वान टिप्स सब्सक्राइब हानिदिइहाल्यो।
म चाहिँ नेपालको चौथो भ्लगरमा पर्न गएको छु होइन।
उहाँ क्रिस्टियानो रोनाल्डो हो कि के अरे नाम?
को रोनाल्डोले त त्यो खोलेको 5-6 घन्टामै उसले गोल्डन प्लेयर प्ले बटम सटम सबै पाइसक्यो है।
पाइहाल्यो। अब उसलाई
उसले युट्युब खोल्न नहुने मान्छेले खोल्यो क्या फेरि है। त्यसले युट्युब खोल्यो त अब त्यो मिस्टर बिस्ट त गइहाल्यो नि त अनि त्यस्तो छ। र तपाईँको यो जापान आउन चाहनेहरूको लागि चाहिँ अनि फेरि आउन चाहँदा चाहँदै पनि सिओई नआएर रिजेक्ट भएकाहरूलाई चाहिँ के छ त भन्न चाहन्छु?
अब
किन यो जापानभन्दा बेस्ट कन्ट्रीहरू अरू छैन नि त। जापानमा सिओई नआयो भने त गलत कदम चाल्नेहरू र जिन्दगी गयो सर्वस्व गयो भन्नेहरूको लागि।
हेर बहिनी, हेर बहिनी, हेर मेरा भाइ बहिनीहरू होइन, अथवा दाईहरू सबै होला होइन, जो पनि एउटा चिजमा लड्यो भनेर कहिले पनि चित्त नदुखाऊ, मेन कुरा। किनभने तिमीहरूसँग हिँड्नको लागि तिमीहरूका खुट्टा अझै छन् होइन, तिमीहरूसँग हिँड्नको लागि तिम्रो खुट्टा त भाँचिया छैनन्, तिमीहरूको खुट्टा अझै जिउँदैछन्, तिम्रा बाआमा जिउँदैछन् होइन, तिम्रा दाईहरू जिउँदैछन्, हामी जिउँदैछौँ।
हामी जिउँदैछौँ।
त्यो कारणले टेन्सन नगर, एउटा हुन्न भने अर्कोतिर जाऊ। जस्तै
पहिला चाहिँ गइन होला,
कहाँ रे
पहिला।
म एउटा त्यसै उदाहरण जस्तै एउटा जस्तै तिमीहरू एउटा गर्लफ्रेन्डबाट धोका पायो भने ए गरेर बस्ने होइन नि, अर्को बनाऊ नि होइन,
उसले 4वटा बनाइसक्यो त यहीँ अस्ति भर्खर 3 महिनाभित्र 4वटा बनाइसक्यो।
ए होइन होइन, एउटा गर्लफ्रेन्डले धोका भने अर्को बनाऊ नि। त्यही भएर कहिले पनि जस्तै सिओ रिजेक्ट भयो यताउति भयो भने टेन्सन नगर केटाकेटी हो होइन, तिमीहरूको लागि केही छ,
भिजा रिजेक्ट भइसकेको छैन नि त, सिओई रिजेक्ट भयो, भिजा रिजेक्ट।
सिओ रिजेक्ट भयो अर्कोचोटि ट्राई गर होइन। जापानै आउँछु भनेपछि त्यो स्टुडेन्टमा नआऊ, ब्याचलर गर होइन, वर्किङमा आऊ, जापानमा आउने इच्छा छ भने।
वर्किङमा आऊ होइन, एसएसडब्लुमा आऊ, ब्याचलर भिसामा आऊ, त्यस्तो छ।
तर आफूलाई चाहिँ मन खिन्न चाहिँ नबनाऊ, जे हुन्छ राम्रोको लागि हुन्छ क्या।
चिल गर, अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, क्यानाडा जाऊ यार, किन जापान आइरहेको छ? म त नआऊ भन्छु यार पहिला।
मेरो साथीको त्यसको जापानको सिओ रिजेक्ट भएर अनि आइल्स गर्यो, आइल्स गरेर अहिले अमेरिका के अरे सरी छ के अरे अस्ट्रेलियामा छ मेरो साथी।
अनि भाग्य त्यसरी कायापलट हुन्छ।
हो त्यस्तो हुन्छ। हो भगवान्ले हामीलाई बनाइदिइसकेका छन् कि हो त्यो बाटोमा हामी हिँड्ने हो होइन, भगवान्ले हाम्रो बारेमा सोचिसकेका छन् के गराउने हुन् भनेर हामीलाई। त्यो भएर टेन्सन कति नलेगाऊ, हिँड आफ्नो बाटो।
तिम्रो चाहिँ के गराउने छैन।
मेरो चाहिँ भगवान्ले बिहे नै गराउनु लेखेर रहेछन्, अहिले पर्न मन थिएन, बिहे नै गर्न मनले लेखाइदिएर रहेछन्।
तेरो बिहे जाँदैछ।
म बिहे गर्ने भयो, छोरोले बिहे गर्ने भयो।
ल ल साथीहरू टेक केयर है त।
ल ल बाई बाई।
ल क्यार the official ट्याग फलो सब्सक्राइब जे जे छ गरौँ।
सब्सक्राइब, उहाँलाई सब्सक्राइब गरिदिनु होला के रे
आजको भिडियो हाम्रो यति नै भयो। युवराज बस्याललाई नै शुभयात्रा भनौँ, ऊ पनि अब नेपाल जाँदैछ।
धन्यवाद।
अब हामी अब उसलाई अब उता स्टेसनतिर छोड्न जानुपर्ने हुन्छ, नारिता एयरपोर्टतिर। ल है त साथीभाइहरू, से।